भन्नुहोस् न दाजु तपाईँ। मैले त्यो हात सडेको देखेँ। त्यो हात सडेको देख्दाखेरि मलाई बुझ्न मन लाग्यो। मैले सोधेँ के भएको भन्दाखेरि चार पाँचजना एकट्ठा भयो होइन। भेला भएर सोद्धाखेरि के भएको रहेछ भने 5 देखि 6 दिन भइसक्यो त्यो मान्छे आएको, बिरामी उपचार हुन पाएको छैन।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services, turning your dreams into reality.
संखुवासभाको टुडीखेल भित्ता घर बताउने हाल खाँदबारी 1 मेघा गुरुङ 5 दिन यता विराटनगरको कोशी अस्पतालमा छिन्। उमेरले 20 वर्ष बताउने गुरुङको देब्रे हातमा गम्भीर प्रकृतिको घाउ छ। क्रमशः घाउ बढ्दैछ र उपचार अभावमा सडेर झर्दैछ। कुहिना मुनिको भाग छैन, कुहिना माथितर्फ क्रमशः हात पाकेर सर्दैछ। अभिभावक विहीन गुरुङ अस्पताल परिसरमा उपचार गरिदेलान् कि भन्ने आशामा देखिन्छन्, तर उनी चिच्याउन वा दुःख देखाएर सहयोग माग्ने हैसियतमा छिनन्। उनको उपचारमा कसैको ध्यान छैन। गर्मीका कारण पाकेको घाउ गनाउन थालिसकेको छ। अस्पताल प्रशासनले उनको उपचारका लागि रोहबरमा बस्ने अभिभावक नभएको भन्दै पन्छिने गरेपछि झन बिजोका दिन थपिँदा छन्। उनी अभिभावक विहीन भएको बताउँछिन्। उनलाई बेवारिसी अवस्थामा रहेको देखेपछि विराटनगर 12 का 25 वर्षीय किशन सहनीले मद्दत गरिरहेका छन्। अस्पतालमा मेरो उपचार गरिदिनु भनिरहेकी उनको अभिभावक बनेर रोहबरमा बसिदिने भन्दा पनि अस्पताल प्रशासनले भने इन्कार गरेको बताउँछन्। सबैको उपचार गर्नुपर्ने सरकारी अस्पताल असहायप्रति चासो देखाइरहेको छैन।
म यहाँ विराटनगर मेरो सानीमालाई लिएर आउँदाखेरि उपचारको लागि म यहाँ भाइलाई बसाएर खेलाउँदाखेरि मैले त्यो दिदीको हातबाट गनाएको देखेँ, नराम्रो गन्ध आउँदाखेरि के भयो भनेर हेर्दाखेरि मैले त्यो हात सडेको देखेँ।
महिलालाई। हजुर।
त्यो हात सडेको देख्दाखेरि मलाई बुझ्न मन लाग्यो। मैले सोधेँ के भएको भन्दाखेरि चार पाँचजना एकट्ठा भयो होइन। भेला भएर सोद्धाखेरि के भएको रहेछ भने 5 देखि 6 दिन भइसक्यो त्यो मान्छे आएको, बिरामी उपचार हुन पाएको छैन।
अँ।
सरकारी अस्पताल आएपछि के हुन्छ भने कसैको बुवा आमा गार्जेन नभइसकेपछि नेपाल सरकार गार्जेन हो नि त, नेपाल सरकारको अधीनमा रहेको यो हस्पिटल गार्जेन हो नि त।
अँ, अँ।
सरकारी अस्पतालले त जिम्मेवारी लिनु पर्यो नि त उसको।
अँ, अँ। के भन्नु अस्पतालले चाहिँ?
अस्पतालले चाहिँ उसको रोबरमा बस्ने मान्छे कोही पनि भएन, प्रशासन भएन, उसको आफ्नो आफन्त मान्छे भएन।
यो कुन वार्डमा भनेको?
भोलि यो हामीलाई यहीँनिर यहाँ प्रशासनले पनि भन्नुभएको हो। इमर्जेन्सीमा जाँदाखेरि पनि त्यसै भन्नुभयो।
अँ।
मैले यहाँ तपाईँलाई 12 नम्बरमा जाँदाखेरि पनि त्यसै भन्नुभयो। हामी लगभग 1.5 घन्टादेखि घुमिरहेको छु, म मात्रै छुइनँ, मसँग 5जना 6जना अझै हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, त्यसमा 4-5जना भाइहरू हुनुहुन्छ।
अँ।
अहिले हेरिदिनुहुन्छ, मैले उहाँकै घाउ सफा गर्नको लागि यो तारपिन तेल लिएर आएको छु।
साह्रै पीडामा छटपटाइरहेकी गुरुङको उपचारका लागि आइतबार बिहानैदेखि उनले सहजीकरण गरिदिए, तर अस्पतालमा तातो लाग्नुपर्ने स्वास्थ्यकर्मीले अलिकति पनि दया नदेखाउँदा सहनी आफै निराश बनेका छन्। आपतमा परेर अस्पताल परिसरमै छटपटाइरहेकी गुरुङ बेवारिसे छिन्। सहारा दिनेको सहयोग पनि उनका लागि छैन।